शुभ प्रभात। दैनिक आशा कार्यक्रममा यो सुन्दर बिहानी तपाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। बाइबलको खण्ड मर्कुसको पुस्तक 11:24 भन्दछ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। श्रोता, आजको बिहानी तपाईले के कुरासँग सङ्घर्ष गरिरहनु भएको छ? के कुराको चिन्ता बोझ लिएर जिराख्नु भएको छ? तपाईको सम्बन्धहरू कस्तो छ? तपाईको श्रीमान श्रीमतीसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, आफन्तसँगको सम्बन्ध कस्तो भइरहेको छ? यहाँ लेखिएको छ कि जेसुकै प्रार्थनामा माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ भनेर लेखिएको छ। श्रोता, म तपाईलाई एउटा कथा बताउन चाहन्छु। जंगलमा एउटा दिम्सीको जोडीहरू रहेछन् अनि त्यहाँ वरिपरि अरू जनावरहरू पनि रहेछन्। अनि तपाईँ हामीलाई थाहा छ, यदि तपाईँले दुम्सीलाई देख्नु भएको छ भने त्यसको शरीरबाट एउटा तीखो काँडा पनि निक्लिने गर्दछ। एकपटक त्यो बुवासोले दुम्सीको जोडीलाई सोधेछ, श्रीमान श्रीमतीलाई सोधेछ, दुम्सी तिमीहरूको जोडीहरू कति मिलेर बसेको, तिमीहरूको शरीरबाट काँडा निक्लिन्छ, एकअर्कालाई घोच्छ, तर तिमीहरू कसरी मिलेर बस्न सकेको भनेर सोधेछ। बुवासोले सोधिसकेपछि दुम्सीले भनेछ, हो, हाम्रो शरीरबाट काँडा निक्लिन्छ, हाम्रो शरीरबाट काँडा निक्लिँदै गर्दाखेरि हामीले एकअर्कालाई घोच्छौँ, तर हामीसँग यस्तो औषधि छ जसले गर्दाखेरि चाहिँ त्यो घोचाइलाई मलम दिन्छ भनेर भनेछन्। अनि त्यो बुवासोले सोधेछ, मलाई पनि भन न त्यो औषधि चाहिँ के हो? अनि दुम्सीले भनेछ, त्यो औषधि भनेको प्रेम र क्षमा हो। अनि त्यो प्रेम र क्षमाको औषधि लगाइसकेपछि हामी चाहिँ एकअर्कालाई प्रेम गर्न सक्छौँ, हामी एकअर्कासँग मिलेर बस्न सक्छौँ। हजुर श्रोता, धेरै पटक हामीले चाहिँ यो देख्छौँ कि हरेक सम्बन्धहरू अपूर्ण हुन्छ। हेर्नुहोस् है, हामी मानिस अपूर्ण छौँ, हामीमा कमजोरीहरू छ। तपाईँले एउटा मिठाई पसलमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ तातो जेरी बनिरहेको तपाईँले देख्नुभयो भने, त्यहाँ ध्यान दिएर हेर्नुभयो भने त्यो जेरी गोलो त हुन्छ तर टेढो मेढो हुन्छ, कुनै पनि आकार त्यसमा हुँदैन, तर पनि कति मिठो हुन्छ। किन? किनकि त्यसको भित्र चाहिँ चास्नी हुन्छ, मिठास हुन्छ। त्यसै गरी हाम्रो सम्बन्धमा पनि बाहिरबाट यस्तो अपूर्ण देखिए तापनि यदि हामीभित्र प्रेम छ, क्षमा छ भने त्यो मिठो हुन्छ। प्रेमले सम्बन्धलाई सुन्दर बनाउँछ। यदि सम्बन्धमा प्रेम छैन भने त्यो जेरी जस्तै नमिलेको देखिन्छ अनि मिठास पनि हुँदैन। यूहन्ना 13:34 बताउँदछ हामीलाई, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। र वास्तवमै एकअर्कालाई प्रेम गर्नु चाहिँ त्यति सजिलो छैन, तर असम्भव पनि छैन, किनकि प्रभु येशूले हामीलाई पहिले प्रेम गर्नुभयो। उहाँले हाम्रो लागि आफ्नो ज्यान दिनुभयो। यही बलिदानी प्रेम हामीले पनि अरूसँग बाँड्नुपर्छ। त्यसपछि हेर्नुहोस्, तपाईँका सम्बन्धहरू कति मिठो हुन्छ, कति सुन्दर हुन्छ। हामीमा कमजोरीहरू छन्, कमजोरीहरूले गर्दाखेरि सङ्घर्षहरू पनि आउँछन्, तर पनि प्रेमले हाम्रो कमजोरीलाई ढाकिदिन्छ। प्रेम र क्षमा भन्ने कुरा चाहिँ कस्तो हो भने श्रोता, एउटा जादुको च्यादर जस्तै हो जसले धेरै पाप र गल्तीहरूलाई ढाक्दछ। बाइबलमा लेखिएको छ, प्रेमले धेरै पापहरू राख्छ। त्यसैले आशा छ आज तपाईँ आफ्नो परिवारमाथि प्रेमको च्यादर ओढाउनुहुनेछ र एकअर्कालाई क्षमा गरेर अगाडि बढ्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, आजको सुन्दर सुन्दर बिहानीको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो हृदय जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धेरै सम्बन्धहरू टुटेको हुनसक्छ, आशारहित हुनसक्छ। यस संसारमा जिउँदै गर्दाखेरि क्षमा दिन नसक्ने, प्रेम गर्न नसक्ने परिस्थितिहरू पनि आउँछ, तर तपाईँलाई हेरेर जिउन हामीलाई सहायता गर्नुहोस्, किनकि तपाईँले भन्नुभएको छ कि सारा मानिसको लागि मैले चाहिँ आफ्नो प्राण अर्पण गरेको छु। किनकि हरेक मानिसलाई तपाईँ प्रेम गर्नुहुन्छ र तपाईँले जसरी हेर्नुहुन्छ र प्रेम गर्नुहुन्छ नि, त्यसरी नै हामीलाई हेर्न र प्रेम गर्न तपाईँले सहायता गर्नुहोस्। एक दिन मात्र होइन, हरेक दिन नै त्यसरी नै हेर्न र प्रेम गर्न सहायता गर्नुहोस्। प्रेममा चल्न हामीलाई सिकाउनुहोस्। तपाईँको रगत हरेक सम्बन्धहरूमा लगाउँदछौँ, तपाईँको जीवन बोल्दछौँ, जीवित पार्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन।